दर्शकवृन्द, विपना पुन कँडेल नेपाल छोडेर विदेश उडेकी छिन्।
श्रीमानसँगै उहाँको दुःख सुखमा साथ दिन सकु भन्ने तरिकाले म जान लागेको।
कुन देश हो जान लागेको? विदेश जान रहर होइन, आफ्नै बाध्यता छ। बिरामी आमालाई उपचार गर्ने ठूलो भार आइपरेको छ। माइती घरमा जन्म दिने आमा बिरामीले थला परेकी छिन्।
सकेसम्म पैसा कमाएँ भने चाहिँ मैले मेरो आमाको उपचार गर्न सकु भन्ने मेरो लक्ष्य हो।
सधैँ हँसिली हँसाइरहने विपनाको आफ्नै जीवनका कैयौँ कथाहरू व्यथाहरू छन्।
विदेश जान दिनुहुन्न, यसलाई रोक्नुपर्छ, जसरी नि बरु जेल पठाउनुपर्छ आरोप लगाएर भन्नेहरू नि भेटिनु भयो।
मगरकी छोरी बाहुनको बुहारी बन्न त्यति सजिलो कहाँ थियो र? श्रीमानले साथ र माया दिएपछि कैयौँ बाडाहरू तोडिएर पन्छिए। श्रीमान श्रीमतीको प्रगाढ माया बलियो बन्दै गयो। जन्मभूमि नेपाल छोडेर आज विपना पुन कँडेल सात समुद्र पारी टाढा पुगेकी छिन्। श्रीमान पुगेको ठाउँमा श्रीमानकै आँट भरमा विदेश उडेकी हुन्। दर्शकवृन्द, विदेश जाने पक्का पक्की भइसकेपछि विपना पुन कँडेलसँग बसेर हामीले केही कुराकानी गरेका छौँ। अन्तिमसम्म हेर्नुहोला। अनि विपना पुन कँडेल चाहिँ अब छिट्टै विदेश जाँदै हो रे भन्ने कुरा चाहिँ सुनिन्छ, के हो वास्तविकता?
केही दिनपछि हो,
विदेश जाने नै हो?
के गर्नु जानु पर्यो।
अनि विदेश गएपछि यहाँ हाम्रा शुभचिन्तक दर्शकहरू, विपनालाई रुचाउनेहरू, माया गर्नेहरू त न्यास्रो हुने भयो नि।
हुनुहुन्छ होला। अब के भन्छ, उहीँ बस्नको लागि होइन, केही समयको लागि हो जान लागेको म चाहिँ, दुःख गर्न केही समयको लागि। मेरो श्रीमानले जति दुःख गर्नु भएको म पनि त्यत्तिकै दुःख गर्न चाहन्छु होइन। श्रीमानसँगै उहाँको दुःख सुखमा साथ दिन सकु भन्ने तरिकाले म जान लागेको।
कुन देश हो जान लागेको?
अल्बानिया।
अल्बानिया।
हजुर हजुर,
अनि श्रीमान उतै हुनुहुन्छ है? कति वर्ष भयो उहाँ जानुभएको?
2 वर्ष भयो।
श्रीमानले नै बोलाउनु भयो तपाईँलाई?
हजुर
श्रीमान श्रीमतीको एकै ठाउँ काम हुन्छ, एउटै कम्पनीमा सँगै बसिन्छ, मन त खुसी होला नि।
हजुर हजुर, खुसी छु नि,
अनि मातृभूमि छोडेर जाँदा के हुन्छ होला?
फेरि दुखी छु त्यो कुरामा। फेरि सबै छोडेर जानुपर्छ होइन, केही समयको लागि भए पनि एकदमै मन खल्लो भइरहेछ।
हो,
आफ्नो देशको माया चाहिँ एकदमै हुन्छ होइन, एकदमै मुटुभरि माया बोकेर।
अब विदेश गइन्छ, सँगै हामी एउटा गीत सुन्छौँ है।
हजुर,
आज गीत गाउने है ल, हुन्छ?
ल हुन्छ। हाम्रो आदरणीय दाई खेम सेन्चुरी र आदरणीय दिदी शान्तिश्री परियारले गाएको गीत छ। म के भन्छ अरे, धेरै चर्चामा आएको गीत पनि हो होइन। उहाँहरूको गीतलाई गाउन चाहन्छु। सबैजनालाई एकदमै सम्मान गर्न चाहन्छु। हरेक बार बार उहाँहरूका गीत गाइरहन्छु है। फेरि कतिचोटि गाउने रहेछ, हामीलाई केही समय दिएको भन्नु होला। मैले हरेक भिडियोहरूमा समातेको छु। कस्तो होला अमेरिका अङ्ग्रेजी बोलानी, फेरि जाँदा हामीलाई पनि लैजान्छौ होला नि, अग्लो अग्लो घर होला नि, चिल्लो चिल्लो बाटो, त्यता जुत्ता फेर्यौ कि नाइ, यता चोली फाटो, त्यता जुत्ता फेर्यौ कि नाइ, यता चोली फाटो, परदेशी माया त नमारे, परदेशी एक्लै नपारे, परदेशी माया त नमारे, परदेशी एक्लै नपारे।
पक्का पक्की विदेश जाने भइयो अब।
भयो भनौँ न।
अब केही दिनमा विदेश पक्कै गइन्छ, प्लेन चढिन्छ है।
हजुर, चलिन्छ एकदमै।
रहर छ प्लेन चढ्नलाई?
कति छ कति छ
कति छ रहर? अब त्यो सपना चाहिँ पुरा हुने भयो।
होला जस्तो छ,
हो, पक्कै हुन्छ पनि।
हुन्छ।
यो भिडियो अहिले राखौँ कि जब नेपालको एयरपोर्टबाट
मेरो सपना पुरा भयो भने मात्रै, मेरो रहर पुरा भयो भने मात्रै
त्यसपछि हामी राखिदिनेछौँ होइन?
हुन्छ।
अनि यो विदेश जाने सपना कहिलेदेखि थियो नि?
मेरो विदेश जाने सपना चाहिँ 2 वर्ष पहिलादेखि हो।
2 वर्ष।
मेरो सपना भन्दा नि मेरो श्रीमानले मलाई सँगै हो काम गर्ने भनेर आग्रह गरेपछि मेरो पनि रहर बलाएको 2 वर्ष जस्तो भयो। अनि त्यस पछाडि बिचमा के के भइरहेको थियो कि गन्जागोल, अनि त्यस पछाडि बल्ल बल्ल अहिले बन्यो।
परिवारमा सबै सरसल्लाह,
परिवारमा सरसल्लाह छ।
माइतीतिर पनि
सबै सरसल्लाह
श्रीमानले त धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन?
गर्नुहुन्छ गर्नुहुन्छ।
अहिले बोलाइराख्नु भएको छ, हामीलाई हेर्दै हुनुहुन्छ, सँगै बसेर हेरिरह होला यति बेला है विदेशबाट।
हजुर, हुनसक्छ।
अनि यो छर छिमेक गाउँ समाजमा छोरी मान्छेहरू विदेश अलि पहिले त होइन जानु हुँदैन है भन्ने कुराहरू हुन्थ्यो। अहिले छोराछोरी बराबरी विदेश गइरहेका छन्, आफूले दुःख गरिरहेका छन्, जीवन परिमार्जन गरेका छन् होइन?
हजुर,
त्यति सजिलो रहेछ छोरी मान्छे विदेश जानलाई?
अब सजिलो र गाह्रो भन्ने त अब छोरा मान्छेलाई उयो हो, छोरी मान्छेलाई उयो हो, तर अलि ज्यादा अलि छोरी मान्छेलाई गाह्रो हुन्छ होइन। अब के गर्ने, आफ्नो आफ्नै बाध्यता हो होइन। छोरी मान्छे गलत हो विदेश जानु पनि भन्नु गलत हो होइन। किन भन्दाखेरि अब आफ्नै बाध्यता हुन्छ, पेट पाल्नु पर्यो होइन, आफ्नो शरीर ओटाउनु पर्यो होइन। अनि आफ्नो आफ्नै बाध्यताले जाने हो, कसैले पनि गलत नसोचिदिनु होला।
अनि यो जाने आफूले सोच प्लान बनाउँदाखेरि केही बाधा अर्चना अथवा कसैले केही भनेको आफूलाई नै जानु हुँदैन छोरी मान्छे विदेश किन जान लागेको भन्ने कुराहरू अथवा रोक्ने प्रयास अथवा हौसला दिनेहरू कति आफन्तहरू छन् भेटिए?
हौसला दिनेहरू आफन्तहरूले त हौसला दिनुभयो, कतिपय आफन्तहरूले हौसला गर्नुभयो, कतिपय आफन्तहरू त्यस्तै हो, सबैको चित्त बुझाउन सकिन्न नि। तर अब त्योभन्दा नि कतिपय गाउँ समाजमा हुन्छ नि त, योले नगरोस् होइन, यसले केही नगरोस्, यसको प्रगति नहोस् भन्नेहरू त धेरै यस्तो यो 2 वर्षको अन्तरालमा कति भेट्टे कति भेट्टे होइन। अब विदेश जान दिनुहुन्न, यसलाई रोक्नुपर्छ जसरी अनि बरु जेल पठाउनुपर्छ आरोप लगाएर भन्नेहरू नि भेटिनु भयो। तर मैले त्यस्तो भन्ने क्रममा अब मैले चाहिँ हिम्मत हारिनँ। किन भन्दाखेरि सबैभन्दा ठुलो कुरा हिम्मत नै रहेछ होइन। आफूले हिम्मत गरेपछि तुत्तिन्न रहेछ होइन। म के भन्छ अरे, तिनीहरूले त्यस्तो भनेको सुन्दाखेरि मलाई कस्तो भयो होइन, कति पीडा भयो, टेन्सनले त कति के के गरेँ पहिला पहिला सुरु सुरुमा, अहिले त ए यस्तै त रहेछ भन्ने जस्तो लाग्छ।
सबै पचाइयो। गाउँ समाजले पनि के भन्दो रहेछ, के बोल्दो रहेछ, कसले आफ्नो बारेमा चाहिँ सोच्दो रहेछ, कसले आफ्नो बारेमा चाहिँ बिगार्दो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट थाहा भयो।
सबै चिन्ने हो मान्छे को कस्तो रहेछ भन्ने कुरा दुःखैमा रहेछ मान्छे चिन्ने भनेको। अब सुखमा सबै आफन्तहरू नि आफ्ना हुने रहेछन्, अब दुःखमा चाहिँ सबै पराई हुने क्या, सबै पराई हुने। आफूले के सोच्यो उसले के सोचिदिन्छ, त्यस्तो खालको हुने रहेछ।
अब एउटा गीत गाउन ए मौका, अब गीत गाउन त कहिले पाइहाल्ला र, विदेश गएपछि फोनमा मात्रै होला होइन कुराकानी।
एउटा
यसरी दर्शकलाई हामीले कुराकानी दिने, माया दिने त अब अलिक टाढा अलिक समय लाग्ने होला होइन?
ल जब मान्छेहरूले तचर ल्याइसकेपछि मलाई कस्तो फिल हुन्थ्यो भन्दाखेरि यो सहर गाउँ गाउँ नै गाउँ हुँदो रहेछ, गाउँ नै प्यारो हुँदो रहेछ, यो सहर यस्तो हुँदो रहेछ भन्ने। अब ठाउँ अनुसार मान्छे पनि अब राम्रै मान्छे पनि अब त्यस्तै स्वार्थी बन्नै पर्ने रहेछ क्या, यस्तो सहर यस्तो हुँदो रहेछ होइन। म त्यही सम्झेर एउटा फिलिङ्समा डुबेर एउटा गीत गाउँछु है, त्यही सम्बन्धी गीत है।
ल हस् हस् हस्।
रुँदा रुँदै लाइसके हाल खाना खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यो पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यो पापी सहरमा हो मेरो माया हरायो।
विदेश जानलाई त रहर त हुँदैन मान्छेलाई होइन, सबै बाध्यताले विदेश गइन्छ, केही न केही सपना बोकेर पनि विदेश पुगिन्छ गइन्छ।
हजुर हजुर,
धेरै नेपाली युवा युवती अथवा नेपालीहरू अहिले विदेशमा हुनुहुन्छ होइन, यति बेला हामीलाई हेर्दै पनि हुनुहुन्छ होला। अनि घरको अवस्था आफ्नो बाध्यता पनि हुन्छ। अनि त्यस्तो विपनालाई विदेशै जानुपर्ने के बाध्य थियो होइन? श्रीमानले विदेशमा कमाइरहेको छ, उसको श्रीमानले कमाउँदैछ, ऊ घरमा बसे त भइहाल्यो भन्ने पनि त हुनसक्छ, धेरै मानिसहरूको सोचाइ हुनसक्छ।
आफ्नो आफ्नै बाध्यता हो। अनि मैले पनि दुःख गर्नु छ, श्रीमानले जति दुःख गर्नु भएको छ उहाँ जतिको दुःख मैले पनि गरौँ होइन, उहाँलाई दुःख सुखमा साथ दिउँ। अनि एउटा कुरा फेरि आमा बिरामी हुनुहुन्छ होइन, अब मैले तपाईँसँग पहिला नि कुरा गरेको थिएँ, आमा बिरामी छ, आर्थिक स्थिति पनि एकदमै कमजोर छ मेरो माइतमा होइन। अनि त्यस पछाडि त्यही भएको कारणले आमाको उपचार गर्नुपर्ने छ। सकेसम्म पैसा कमाएँ भने चाहिँ मैले मेरो आमाको उपचार गर्न सकु भन्ने मेरो लक्ष्य हो।
विशेष गरी आमालाई पनि सम्झना छ है।
आमालाई धेरै
आमासँग बिदाबाडी भइसक्यो, भेटघाट भइसक्यो, परिवार माइतीसँग सबैसँग भयो?
सबैसँग भयो, अब घर परिवारसँग मात्रै छ, अब हुन्छ घर परिवारसँग नै।
जाने बेला त घरैबाट जानु पऱ्यो, सबैसँग बिदाबाडी गरेर जाने होला होइन।
हजुर,
कस्तो हुँदो रहेछ यो आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, कर्मघर, जन्मघर, मातृभूमि छोडेर विदेश जान लाग्दाखेरि मनमुटु के हुँदो रहेछ, अहिले के भइरहेछ?
मन एकदमै खल्लो भए, आफ्नो ठाउँ, जन्मेको ठाउँ होइन, कर्मघर भएको ठाउँ सबै छोडेर जाने बेला, आफन्त सबैलाई छोडेर जाने बेला चाहिँ मन एकदमै खल्लो भइरहेछ होइन। तर आफ्नो श्रीमान अनि जान पाउँदा चाहिँ एकदम मन खुसी नै भइरहेछ, खुसी भइरह एकदम।
कतिलाई लाग्न सक्छ कि हाम्रो सुरुमा कार्यक्रमको हाइलाइट हेरेर पनि विदेश जान लाग्यो भन्ने कुरा आउँदाखेरि किन जान लाग्यो होला भन्ने होला, तर श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमानले बोलाउनु भएको हो होइन, सँगै बसिन्छ उहाँ, काम पनि सँगै छ होइन, अन्यथा सोच्न सक्नुहुन्छ कि धेरै दर्शकहरूले पनि।
हजुर, हजुर, होइन त्यस्तो गलत सोच्नुपर्ने केही नै छैन। म एक्लै जान लागेको पनि होइन, मेरो श्रीमान भएको ठाउँमै हो, श्रीमानले बोलाएर जान लागेको हो म। के भन्छ अरे, कामसँगै हो होइन, बस्ने सबैसँगै हो। म गरिब परिवारको पारिवारिक स्थिति एकदमै कमजोर भएको मान्छे हो। म रमाउन होइन कमाउन जान लागेको हो। सबैजनाले बुझिदिनु होला। र छोरी मान्छे विदेश जानुहुन्न, यो गलत हो भन्ने पनि सबैले नसोचिदिनु होला। कसैले पनि आफ्नै बाध्यता हुन्छ आफ्नो आफ्नै ठाउँबाट होइन। त्यही भन्न चाहन्छु सबैजना दर्शकहरूलाई, कसैले पनि गलत नबुझिदिनु होला भन्न चाहन्छु।
आफ्नो यात्रा शुभ रहोस् अनि सोचेका कुराहरू कामहरू पुगुन् अनि धेरै धेरै पैसा कमाएर धेरै प्रगति गर्नु, अनि हामी आफन्त साथीभाइ दाजुभाइलाई पनि हेर्नु ल।
ल हुन्छ दाइ, धन्यवाद। अब पैसा त कस्तो हुन्छ के हुन्छ होइन, दुःख गर्न त जाने नै हो होइन। अब पैसा कमाउने नकमाउने उसको पैसा कमाउनकै लागि जाने हो, तर कस्तो हुन्छ के हुन्छ भन्ने कुरा अब उहाँ गएपछि थाहा हुन्छ, दुःख भोगेपछि थाहा हुन्छ होइन, परेपछि थाहा हुने हो।
परदेशमा गइसकेपछि स्वतः दुःख त भइहाल्छ नै होइन, तर पनि श्रीमान साथमा हुने बेला त्यही दुःखहरू पनि पक्कै सबै सुखमा परिणत हुनेछन्।
दुःख त भइहाल्छ नि। जति दुःख पीडा पाए पनि मैले साथमा श्रीमान बुझ्ने श्रीमान हुन्छ होइन, श्रीमानको साथमा भएपछि हरेक दुःख पीडाहरूलाई मैले भुलेर उहाँसँग जिउने प्रयास चाहिँ पक्कै गर्नेछु। उहाँको सुख दुःखमा चाहिँ पक्कै साथ दिनेछु भन्ने मलाई लागिरहन्छ।
यो कुराकानी हामीले अहिले एक्लै गर्दैछौँ, सायद यति बेला यो हेर्ने बेला, यो प्रसारण भइरहेको बेला चाहिँ बुढाबुढीले सँगै बसेर श्रीमान श्रीमतीले हेरिराख्नु भएको छ होला। ज्वाइँ साहबलाई विशेष सम्झना छ है, हाम्रो सम्झना छ, उहाँलाई सम्मान पनि छ। बहिनीलाई बोलाउनु भयो होइन, राम्रोसँग माया गरिदिनु होला, दुवैजनाको माया जुनी जुनी चलिरहोस्।
मेरो बहिनीलाई कहिले नराम्रो नगर्नु होला होइन।
बहिनीलाई धेरै माया गरिदिनु होला, नराम्रो कहिले नगर्नु होला, तर दुईजनाले एक अर्कालाई बुझ्ने हुनु होला। मेरो चाहिँ शुभकामना यो छ। श्रीमानले श्रीमती बुझ्ने, श्रीमतीले श्रीमान बुझ्ने है, अनि आफ्नो कुराहरू कामहरू गर्नुहोला, प्रगति धेरै गर्नुहोला, शुभकामना छ है बहिनी।
धन्यवाद दाइ, मुरी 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 धन्यवाद सुन्नुहोस्।
हस्, नमस्ते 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 सबैजनालाई नमस्ते।